निक्लेको। यहाँ चाहिँ के चाहिँ भयो? क्या हुआ उस्ताद, जाने देगा अभी बाद में? उपाय चाहिँ लागेन साथी, यहाँबाट जानु अब नदिने नै रहेछ। मान्डवार भन्ने जग्गा आइपुग्नु आँटेछौँ है हामी अब।
के रहेछ त अनि?
यो अनलाइनमा आएको हो उताबाट।
ल छिटो देखाउने, यहाँ मुख रसाइसक्यो।
खै हेरौँ त।
खुसी लाग्छ तपाईँहरूसँग बोल्दाखेरि, हाम्रो सिक्किमको दाजुहरू बाहिर गएर होइन यसो कामहरू गर्दा।
अहिले यत्तिको अँधेरोमा यत्तिको चम्किन थालेँ। फेरि पनि साथी हो नमस्कार है सबैजनालाई। योपालि भने चाहिँ हामी कहाँ छौँ भन्दाखेरि हिमाचल र यता उत्तराखण्डको बोर्डर साइडमा छौँ र हाम्रो गाडी लोड पनि भइसकेको छ। हामीले बिल्टी सिल्टी पनि पाइ पनि सकेको छौँ। यहाँबाट चाहिँ हाम्रो अफिससम्म जानुपर्ने हुन्छ। अफिस पनि धेरै टाढो छैन, यहाँ बोर्डरदेखि त्यस्तै तपाईँहरूको 100 किलोमिटर जति पर्छ है। अन्त त्यहाँनिर पुगेर चाहिँ हाम्रो त्यहाँनिर सबै खर्च पानी यताउता हिसाब गरेर चाहिँ त्यहाँबाट चाहिँ निक्लाइ हुन्छ। यो ब्लग चाहिँ अब हाम्रो कहाँको हुनेछ भन्दाखेरि हिमाचल अब बोर्डर साइडबाट चाहिँ तपाईँहरूको हैदराबादको हुँदैछ है। हैदराबाद त सायद तेलङ्गानामा जस्तै लाग्यो। पहिला म गुजरातको उता गाडी चलाउँदाखेरि त अब कुदिबसेकै हो, उताको रोड त प्रायः सबै याद थियो। अब यताबाट जाँदा चाहिँ अलिकति हामीलाई कन्फ्युज हुन्छ होइन, तर केही छैन, हामी जसरीमा पुगिहाल्नेछौँ। हाम्रो पेट्रोल पम्पवाला ट्याङ्कर आइसकिसकेको छ र हामी यहाँनिर अहिले चाहिँ कम्पनी पनि अब पुगिसकेको छौँ भनौँ है। यहाँनिर हाम्रो सेठजीले लिएर आएको छ। सेठजी क्या तेल लेके आया? फुल ट्याङ्की करना है ना? चलो ठिक है। खोलिसक्यौ? अब यहाँभित्र चाहिँ हामी हालिन्छ है। चलो त्यो त ल, सिस्टम चाहिँ ठिक छ हाम्रो। अलिक अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ है त्यहाँ। जिरो गर्दो हो गया जिरो। माल चाहिँ हाम्रो 41 टन टक्कै छ वजन होइन, तर हाइटहरू केही छैन। माथिबाट पनि यस्तो देख्न सक्नुहुन्छ। योभन्दा अगाडि अब हामीले जति पनि माल बोक्यो है, त्यसमा चाहिँ पुरा हाइटहरू माल थियो। यही चक्करमा चाहिँ अलिकति कम्ती माल पाएको भनौँ, मतलब हाइट कम्ती भएको माल पाएको चाहिँ हामीले यही चक्करै हो भनौँ न। टक्कै डाला लेभल छ, अब यतिमा चाहिँ 41 टन छ। यही खालको मालहरू हामीले लोड पायो भने चाहिँ हामीलाई पनि एकदम दामी सुविस्ता हुन्छ है। पहिला मैले चलाउने गाडी चाहिँ साथी हो यस्तै हो। यसले चाहिँ यहाँनिर चाहिँ यस्तो क्याबिनहरू लिएर आउँदो रहेछ है। अहिलेको यो ठुलो गाडी चलाएर त अन्त यो त साथी हो निकै सानै देख्दो रहेछ नि, तर यो पनि हुनु चाहिँ फेरि 40 फुट है यो गाडी। हेर्दा चाहिँ अहिले सानो देख्दैछ तर हेभी ठुलो नै हो। यहाँनिर फेरि हेड ब्लू हाल्ने सिस्टम पनि यो खालको छ है। सुविस्ता त पुरा छ नि साथी हो ड्राइभरहरूलाई। यहीँ आयो, यो टक्कै हेड ब्लू हाल्यो, एकदम राम्रो छ सिस्टम यो कम्पनीमा। फाल्टो गाडीवालाहरू आएर हाल्दा पनि हुन्छ यहाँनिर, टक्कै क्युआरमा है पैसा हालिदियो, त्यहाँबाट चाहिँ टक्कै ट्याङ्की फुल गर्दा भइहाल्छ। ल्याऊ हिसाब किताब।
हजुर।
हाम्रो हिसाब किताब भइसकिसकेको छ हो। यहाँ भाइले अब खर्च पनि लिएर आइसकेको छ। कति छ यसमा? 10,000 होला। ल हेरिहाल्नुहोस् है साथी हो। अब यति पैसाले चाहिँ हामी हैदराबाद पुग्न त पुग्छ, हामीले लिमिट खर्च गऱ्यो भने। अब त्यही हो, तपाईँहरूलाई यादै छ हाम्रो एक दिनमा 1000 रुपियाँ त टप बनेको पनि सकिन्छ पैसा। ड्राइभर साथीहरूलाई त प्रायः यादै छ गाडीमा होइन खर्च हुन्छै हुन्छ। र पनि अब हामी सकभर चाहिँ अब अलिकति कमाउनै आएको मान्छे हो होइन, कम खर्च गर्ने नै कोसिस गर्छौँ है। त्यो पाराले चाहिँ अब जान्छौँ भनौँ न। ल त अब फुच्चेले चलाउँछ दिल्लीसम्म, दिल्लीमा चाहिँ सायद म चलाउँछु होला, त्यहाँबाट त फेरि केएमटी रोड हामी चढ्छौँ। आज चाहिँ फेरि म्याप पनि म भाइ हेर्दिनँ हो, तिमीले बाटो मिस्टेक गर्यौ भने चाहिँ आज चाहिँ भेट्छ साथी हो। मैले भनेको छु ल, अब यो रोडमा दुई तिनपल्ट भयो कुदेको, यो मान्छेको दिमाग कतिको रहेछ भनेर चाहिँ म सोच्दैछु होइन। अन्त मैले म्याप पनि चलाएको छुइनँ अहिले, उसलाई सोच्दा अहिले ठिकै जाँदैछ होइन भाइ रोड?
हजुर,
अहिले कुन चाहिँ रोड चढ्यो हामी?
यो दिल्लीको।
दिल्ली रोडमा चढेको छ। अब म म्याप हेर्दिनँ योपालि चाहिँ, यो मान्छेको दिमाग हेर्नुपर्ने छ है साथी हो, कतिको चाहिँ रहेछ दिमाग चाहिँ। नमस्ते नमस्ते।
Welcome छ तपाईँलाई हाम्रो गाडीमा आउनुहोस् दाइ, पुरानो गाडीमा है।
नयाँ छ त गाडी त, पुरानो त किन हो त होइन?
ठिकै छ।
कताबाट ल्यायो लोड गरेर अन्त?
फेरि कर्नाटक।
हामी चाहिँ उता दिल्ली अहिले पार गरेछौँ। यो अहिले हामी केएमटी एक्सप्रेसमा हो। ठिकै भाइहरूसँग यहाँ भेट्ने अब पारा मिलेर चाहिँ यहाँनिर अहिले हामी भेटघाट गरिरहेको छौँ है। यहाँनिर पुरा एक्सप्रेस रोडमा छ, फेरि अस्तिको जस्तै हुन्छ कि भनेर अलिकति टेन्सन पनि लागिरहेछ।
दिपाङ्कर भाइ
हजुर, हुँदैन।
केही छैन, हामीले पनि यसरी नै अब साइडमा लगाएर चाहिँ यता आएको।
मेरो मित्र आएछ।
भाइहरूलाई कसैले पनि ल्याइदिइराख्नु भयो त कि
के छ हो?
ए मेरो दाइ।
अनि हाम्रो लागि कसैले भनेपछि
कसैले हो?
अनलाइन के हो त यो?
ओहो के रहेछ त अनि?
यो अनलाइनमा आएको हो उताबाट।
ल छिटो देखाउने, यहाँ मुख रसाइसक्यो।
खै हेरौँ त।
खोलिदेऊ त्यो गिफ्ट त अब के भन्नु त्यो,
गिफ्ट के चाहिँ रहेछ त भाइ?
हैन, हेरेको हेरे मात्रै गर्ने कि खोल्ने पनि हो?
खोल न।
होइन, भाइरल बहिनीले अब बहिनीको सुन्तला पो लिएर आयो क्या जस्तो लाग्यो हो मलाई त। कहाँदेखि नै भाइ हो अनि? उतै हो त्यो भाइरल बहिनी सुन्तला बहिनी भाइको?
यो त अनलाइन। हजुर, अनलाइन मगाएको। हेलो बहिनी, मलाई आधी दर्जन सुन्तला चाहियो भने हुन्छ नि दा, म फ्लाइटमा हालिहाल्छु नि
ओ ल ठिक छ।
अब यो अलिकति अहिले
भनेर आएको थिएँ।
हो र
ट्रेन्डमै छ नि त सुन्तला, त्यसले गर्दाखेरि चाहिँ अब किन उताको मात्रै सुन्तलाको भनेर चाहिँ हामीले यता पनि यसो हाम्रो भाइहरूलाई है टेस्ट गराइदिउँ भनेर नि त लिएको नि त।
ल
तर कस्तो छ है सुन्तला चाहिँ, खोसेला न?
ठिकै छ, ठिकै छ। अब यत्रो टाढादेखि है पठाइदिएको रहेछ, ठिकै छ नि। अब चाखौँ, हेरौँ अब
ठिकै छ।
भाइरल सुन्तला।
वहाँदेखि अब पठाइदिएको सुन्तला खाऊँ न त।
खानु त खाइयो त सबैले टेस्ट सेस्ट गरेर बचाएन टेस्ट त राम्रै छ है।
दामी छ त एकदम।
अलिकति यो ढिलो भयो नि त।
धेरै अलिक यहाँसम्म आइपुग्दा होला होइन, त्यहाँदेखि धेरै टाढादेखि आएको चिज होइन, तैपनि ठिकै छ, राम्रो छ, एकदम मिठो छ।
हो हो हो, अब हो नि। कहाँको पऱ्यो भाइ यता गुरुजी त?
यता गुरुजी त उता अफ्रिकाको।
अस्ति कहाँ पो भन्दै थियौ?
यसो कोही छ भने कमेन्टमा म छु है भने यता सिङ्गल छ।
मजाक मात्रै अर्जुन भाइ, फेरि मनमा त लिँदैनौ नि कि लिन्छौ?
किन लेने हो?
अपना इंट्रोड्यूस करो।
करो थोडा।
ओ इङ्ग्लिसमा
इंग्लिश में अफ्रीका तो है, लेकिन इतना इंग्लिश आता है नहीं मेरे को।
लु करिए थोडा।
नेपाली आता नेपाली
नेपाली और मगर भाषा बहुत आता है।
नेपालीमा
लु मगर भाषामै देऊ न त एउटा, लु लाइक सब्सक्राइब गरिदिनु भनेर। लु लु त भाइ।
मगरहरू पनि देख थुप्रै।
कानो कानो आवती नाङ गणेश भलक खोल्दी ले होठाङ चाहिँ नागो आवटिङ फलो जट्नी लाइक कमेन्ट सब्सक्राइब जट्नी के बा
सक्यो?
हाँ ठीक है, ठीक है, बोल बोल बोल।
विजय दायो भलक लाइक कमेन्ट सब्सक्राइब जट्ने नि इतर ता घिदी के
ल ल ल, के भने म बुझ्नु चाहिँ बुझेको छुइनँ है। तर भाइ चाहिँ कहाँको अरे?
म त मल्लीको हो नि। अब तपाईँलाई म सम्झिबस्छु, यसो खुसी लाग्छ तपाईँहरूसँग बोल्दाखेरि। हाम्रो सिक्किमको दाजुहरू बाहिर गएर होइन यसो कामहरू गर्दा, कामहरू गरेको भ्लगहरू आउँदाखेरि एकदम आफूलाई नै सेटिस्फाई हुन्छ क्या त त्यो कुराहरूमा चाहिँ।
ए तपाईँहरूको अब यसो सपोर्टले हुँदैछ। भाइको नाम?
मेरो नाम कुणाल हो।
ए कुणाल, ट्रकै चलाइ हुन्छ होइन?
हजुर हजुर,
म चाहिँ अहिले यता हैदराबाद जाँदैछु। अन्त यसो यहाँनिर हाम्रो साथीभाइहरूसँग पनि हल्का यहाँ बसेको बेलामा चाहिँ भाइले ठिकै कल गर्नुभयो। अन्त यहाँ भ्लग गर्दा गर्दै यसो सम्झ्यो भाइलाई पनि यसो भ्लगमा निकालिदिउँ भनेर नि।
ठिकै छ, निकाल्नु भयो। त्यसमा अब तपाईँको भ्लगले लाइक, मान्छेले लाइक गरिदियोस्, सब्सक्राइब गरिदियोस् होइन, फलो गरिदियोस्। अब नेपालीबाटै होइन भनेको छु। अब अरू अरूको नहेरोस्, हाम्रो दुःख पीडाहरू कस्तो हुन्छ ड्राइभरको, तपाईँले त्यो सबै मेन्सन गरेर हाल्नु भइरहेको छ, त्यो चाहिँ एकदम खुसी लाग्छ र हामी पनि त्यो कुराहरू हेर्छौँ नि त। अब लाइन त सबै एउटै हुँदैन हुनु त होइन, फरक फरक हुन्छ, तर त्यो लाइनमा जुन जुन चाहिँ कुरा बितिराखेको हुन्छ, हामीलाई यो हिल्स लाइनमा पनि त्यही कुराहरू बितिराखेको हुन्छ नि त।
गाडी लाइन भनेपछि तपाईँको अब जहीँ पनि एउटै हो। अलिकति अब उता भनेको सर्ट कुद्नु पऱ्यो, अब यता अल इन्डिया भन्नाले अब अलिकति लामो, कामजाम त सबै एउटा नै हो होइन?
एउटा नै हो।
ठिकै हो। ल ल भाइ, धन्यवाद एकदम है यसो सपोर्ट गरिदिएकोमा। अहिले मलाई फोन गर्ने चाहिँ एकजना भाइ हुनुहुन्थ्यो हाम्रो उता अब सिक्किमकै रहेछ भनौँ न। त उहाँले पनि यसो भिडियोहरू हेर्नु हुँदो रहेछ। उहाँले भनेको कुरा पनि ठिकै हो। अलिकति अब नेपालीमा बोल्ने है, भ्लग गर्ने त त्यति छैन नि त यसो अब अल इन्डिया कुदेर भनौँ न। अन्त त्यसले गर्दाखेरि उहाँ भाइको कुरा पनि एकदम ठिक लाग्यो होइन। भाइलाई धन्यवाद, त्यसो सपोर्ट त्यसै पाराले दिइराख्नुहोस् र अरूले पनि त्यही पाराले दिइराख्नु भएको छ होइन, त्यसरी नै दिनुहोस् होला। हामी गाडीमा पनि अहिले आइपुगिसकेका छौँ है। यहाँबाट आज रातभरि फेरि हाम्रो यता भाइले नै चलाउँछ है गाडी, बुझ्यौ भाइ?
हजुर
यो एक्सप्रेस सकिन्जेल त सक्छौ नि, याद होला नि फेरि निन्द्रा लाग्यो भने भन्ने हो।
हजुर, त्यो एउटा जग्गामा चाहिँ थाहा छैन, त्यहाँ दुवैपल्ट सुतेको।
अब यो जस्तो सक्छ एक्सप्रेस, यो सकेपछि त सिङ्गल रोडै होइन कि
हजुर, सिङ्गल रोड त्यहाँदेखि फेरि एक्सप्रेस आउँछ।
आइहाल्छ फेरि?
हजुर, सिङ्गल रोड सक्नु बित्तिकै
त सिङ्गल रोड पनि त लामै छ नि त।
त्यहाँको बाटो चाहिँ मलाई अलिक थाहा छैन।
यो रोड सक्ने बित्तिकै चाहिँ मलाई उठाउ न त होइन।
हुन्छ।
फेरि निन्द्रा लाग्यो निन्द्रामा जसै नकुदाऊ है गाडी, भनेको छु नि। फेरि निन्द्रा लाग्यो भने चाहिँ बरु मलाई बताउने हो होइन, किनभने निन्द्रा भन्ने कुरा अलिकति अप्ठ्यारै हुन्छ साथी हो। अन्त हाम्रो भाइहरूसँग पनि हामी छुट्टिसकेको छौँ, उहाँ भाइहरू पनि लागिसक्नुभयो। हामी पनि अब यताबाट चाहिँ लाग्यौँ। केटाहरूसँग त्यतिकै हल्का बातचित गऱ्यो र चिया सिया खाएर हामी छुट्टी पनि हालेको। यहाँ चाहिँ के चाहिँ भयो, पुरा लाइन छ त गाडीको त, बाटो बन्द हो कि के चाहिँ हो? क्या हुआ उस्ताद, नहीं जाने दे रहा है? कब जाने देगा?
यहाँबाट त गाडी जानु दिएको छैन भन्दैछ। एक्सप्रेस रोड त के भयो अन्त? क्या हुआ उस्ताद, जाने देगा अभी बाद में? फिर कहाँ से जाना पड़ेगा अब? अब इधर से जाना पड़ेगा, ये रास्ता इधर से। ठीक है, तो देखेंगे अब क्या होता है ना। यो गाडीहरू चाहिँ किन रोकेको भन्दाखेरि चाहिँ यताबाट चाहिँ अलिकति लामो पर्ने अरे नि त बाटो, त्यसले गर्दा रोकेको भन्दैछ। अब खै के गर्नुपर्ने, अलिकति सोधखोज गर्नुपर्छ होला। त रोक्ने भए त खासमा त पछाडिबाट रोक्नुपर्ने हो नि बाटो चाहिँ। अब यहाँनिर अचानक रोकिदिन्छ, अब यहाँ कहाँबाट चाहिँ जानुपर्ने, खतम भयो त अन्त। उपाय चाहिँ लागेन साथी, यहाँबाट जानु अब नदिने नै रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो पुरा यो लगाइराखेको छ है, ब्लक क्या हुन्छ नि यो, त्यो लगाइराखेको छ। अब यो लगाएको हिसाबमा तिनीहरूले जानु पनि दिँदैन। अन्त प्लस मैले फेरि सोधेको यताबाट जानुपर्ने अरे। अब यो बाटो चाहिँ तपाईँहरूको झन्डै कति भन्दाखेरि 300 किलोमिटर जस्तो चाहिँ अलिकति टाढो पर्ने रहेछ। एकपल्ट सोच्दैछु अब यहाँ मालिकलाई फोन गरेर चाहिँ है के कसो अब के गर्ने, यतैबाट जानु कि न त के गरौँ। खतमै त बनाइ त हाल्यो। अब सबै गाडीहरू यताबाटै जाँदैछ हो, यो गाडीहरू पनि। उपाय चाहिँ साथीहरू नलाग्ला जस्तो नै भयो। यहाँबाट गाडी अब ट्यापै जानु नदिने नै रहेछ, सबैजनाले सोधिसक्यो हो। यो गाडीहरू चाहिँ अब बा जानु दिन्छ कि भनेर रोकेको रहेछ नि त। मैले पनि त्यही सोचेर चाहिँ बा जानु दियो भने चाहिँ एकछिन बस्नुपर्छ होला भनेर चाहिँ रोकेको। यसो कुरा बुझ्दाखेरि चाहिँ साह्रै जानु नदिने रहेछ। यहाँ देख्न सक्नुहुन्छ सब एक्सप्रेस जाम भइदिरहेछ है, गाडी सब उता पछाडिसम्म लाइन भइरहेछ है गाडीहरू। यो चाहिँ के पाराले चाहिँ हाली पठायो? निक्लेगा उस्ताद अब ये आपने डाल दिया?
बम्पर टिक गया ना,
ओहो, ट्राई मारिए थे एक दो बार,
स्लिप हो रहा है ना।
वो पत्थर डाल देगा ना, एक दो बार मारिए। जल्दीबाजीमा अन्त यता हाली पठाएछ नि त बुढोले गाडी। वो पुलिसवाला का गाड़ी भी आ रहा है। ये टिक गया ना तो निकल जाता गाड़ी ना, पत्थर हिलाइए तो एक दो बार। रुको रुको एक मिनट, हाँ आगे करके देखे तो थोड़ा। नहीं निक्लेगा पूरा, ये तो स्लिप हो गया त। हाँ? बुढोले फेरि अलिक हतार गरेछ नि त, अलिक जल्दीबाजी गरेछ, त्यताबाट हाली पठायो नि। यहाँ जानु चाहिँ यता दाहिनेपट्टि जानुपर्ने रहेछ बुढोको। त्यो चाहिँ मलाई लाग्दैछ क्रेन जबसम्म आउँदैन तब चाहिँ निस्किन्छ जस्तो उपाय चाहिँ लागेको छैन है। बाटो पनि साथी मैले सोधिसकेको छु, म निक्लिनु पर्ने रहेछ यहाँबाट। यो बाटो गएर चाहिँ अक्लेरा भन्ने जग्गा निस्किनु पर्छ है। एउटा कानपुर भन्ने जग्गा आउँदो रहेछ अगाडि, त्यहाँबाट एउटा के पो भने भन्दाखेरि खोइ मसिनो मसिनो गाउँको नाम पुरा रहेछ। त्यो बाटो हुँदै म मेन चाहिँ अक्लेरा पुग्नु पर्यो। अक्लेराबाट चाहिँ तपाईँहरूको सिधा जाने रहेछ भोपाल रोड। के को चाहिँ यहाँनिर पुलिसहरूले चाहिँ जाम लगाएको रहेछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँहरूको त्यो धीरेन्द्र शास्त्री भन्ने चाहिँ त्यो छ नि, ठुलै अब पुजारी हो, ऊ चाहिँ आउँदैछ अरे नि त। त्यसले गर्दाखेरि चाहिँ जाम लगाइदिएको रहेछ। अब नभनेको पनि एक हप्ताको चाहिँ यहाँनिर चाहिँ बाटो बन्दिने हो भन्दैछ। यताउता गरेर साथी हो अब ड्राइभरहरूलाई नै दगिदियो भनौँ। ऊ आउँछ कहिले हो कहिले, अहिले आज कति तारिक हो, अन्त ऊ कहिलेको लागि आजदेखि नै अब सबै बाटो साटो बन्द गरिदिइराखेको छ। कितना किलोमीटर है? 4 किलोमीटर। चलो बैठो तो फिर। स्कूल जा रहे हो क्या?
हाँ,
कौन सा गाँव है अभी?
ये बपावर
लटरी आएगी ये तो बपावर है।
भोपावर। ये कानपुर कितना किलोमीटर है?
या 18
18 किलोमीटर। उधर का वो रास्ता बंद कर दिया ना, हाँ, इसीलिए मैं इधर से आया हूँ।
क्या हो रही है ना उधर।
आप कहाँ के हो?
मैं उधर सिक्किम साइड का हूँ, जानता है सिक्किम? नहीं मालूम है,
नक्शे में देखा था।
नक्शे में देखे हो। कौन कौन सा क्लास है हो?
10।
10 क्लास में दो तीनों?
हाँ, कोचिंग पढ़ने आते हैं यहाँ।
10 क्लास पहुंच गया फिर भी सिक्किम नहीं मालूम है। बाप रे, इंडिया का ही तो भाग है।
हाँ,
नॉर्थ ईस्ट में आता है, आसाम, नागालैंड है, अरुणाचल, सिक्किम सब उधर ही है, बंगाल से आगे है।
इसमें क्या जा रहा है?
अभी इसमें जा रहा है पाउडर, ये जा रहा है हैदराबाद।
कहाँ?
सिक्किम भन्ने कुरा प्राय मान्छेहरूलाई यादै छैन। अब यताको क्लास 10 पुगेको भन्छ यो केटाहरू होइन, तर पनि अब उनीहरूलाई यादै छैन अरे।
एउटा बाइकले चाहिँ यहाँ एउटा अटोले जति चाहिँ माल बोकेर हिँडिरहेछ भनौँ। 3जना मान्छे छ पछाडि होइन, र सामान पनि छ, अन्त अगाडि एकजना बाइक चलाउने मान्छे छ है। हेरिहाल्नुहोस्, यस्तो यस्तोहरू पनि छ है साथी हो। त्यो अलिक छेउबाट देखाउनु पऱ्यो भनेको थिएँ, अलिक उडायो नि यसले। कस्तो आउँछ गाडीहरू पनि। घाट सेक्सन छ क्या हो भाइ, हेर्दा त त्यस्तो त्यस्तै पो देख्दैछ। तिन हान न, तिन हालेर सर जाउँ न, छिटो छोडिहाल न क्लच, ढिलो हुन्छ फेरि अहिले उठ्दैन। जाऊ जाऊ जाऊ, अलिक चाँडो रहेछ। ओह्रालो उताबाट आउँदा त मुस्किल मुस्किल हुने रहेछ त हौ। बा चढेर फेरि यस्तै ओह्रालो छ नि है। यत्तिको ओह्रालोमा त साथी हो साह्रो पर्छ नि हौ यो गाडी लिएर आउनु त। ब्रेक त अन्त तपाईँहरूको पुरै अन्त खनै हुन्छ यो गाडीको। हो रहेछ पुरा अलिकति घाट सिस्टम रहेछ है। हाम्रो गाडी अहिले बामै सराइछ है, यहाँनिर लो गियर लागिरहेछ 3 नम्बर है, आरामसँगले जाँदैछ भनौँ। अघि 25 त आएको थियो, फेरि 24 भएछ क्या। 25सम्म त अघि आएको थियो, आउनु त 150 150मा त फेरि घटेछ। यसको चाहिँ फेरि 10,000 किलोमिटर पुगेपछि साथी हो एभरेज पनि सबै घट्दो रहेछ, फेरि री हुँदो रहेछ भनौँ न। त कति चाहिँ कन्ट्रोल ल्याउँदैछ, कन्ट्रोलिङ छोडेर ऊ ब्रेक गर्दा फेरि यस्तो कराइदिँदो रहेछ पछाडि, साइको बनाउँछ नि हौ। यो गाडी चाहिँ उकालोमा बरु केही छैन कि, म टेन्सन लाग्दैन उकालोतिर, मेन चाहिँ ओह्रालोमै हो यो गाडी चाहिँ सम्हाल्नु चाहिँ क्या। मान्डवार भन्ने जग्गा आइपुग्नु आँटेछौँ क्या हामी। अब उताबाट गएको भन्दा फेरि हामीलाई बाटो सबै याद थियो नि साथी हो, के गर्नु, तर ठिकै छ। यताबाट आएको पनि अब यसो नयाँ जग्गाहरू अलिकति यसो हेर्नु त पाइयो होइन, बाटो पनि प्लस फेरि चिनिन्छ, त्यति चाहिँ फाइदा नै हुन्छ भनौँ। हरामी नै उकालो 4 नम्बरमा छ, 4 नम्बरमा रहेछ धन्न। यो त खाली हो कि लोड हौ, मच्चेर आउँदैछ त यो गाडी त, खाली रहेछ है। आज चाहिँ हामीले यहाँ गाँसमेट पनि लगायौँ है साथी हो, यतापट्टि लगाइसकेको छ र यतापट्टि फेरि ऊ हाल्दैछ हाम्रो गुरुजीले। एक नम्बर बढिया मिला के डाल दो ल भाइ। उसको ये ब्रेक वाला साइज वो सब काट के थोड़ा इसको पीछे करो ना, आ जाएगा तो उसको उठाओ तो बस हो गया। एकदम गैप वैप देख के बराबर में, बस बस, ज़्यादा हो जाएगा फिर। वहीं से काट देगा फिर, उसका नीचे तो खाली होगा तो है ना जगह।
ठीक है।
नहीं नहीं, थोड़ा इधर, हाँ। बस इसको भी, इसको गोल सिस्टम से करना पड़ेगा। बैठ गया एक नंबर,
हाँ, ये इसलिए फिनिशिंग नहीं आएगी तो उधर वाला बहुत बढ़िया भी हो जाता है।
सही है ना? हाँ उधर तो हो गया।
जैसे लीलैंड जो महिंद्रा गाड़ी होती है ना, उसमें यही होता है, ये एक नंबर फिक्स हो जाता है।
हामीले चाहिँ अर्को काम पनि एउटा के सोच्यौँ भन्दाखेरि चाहिँ यो गाडीमा लाइट साइट अलिकति मोडी गरिदिउँ भन्ने पनि कुरा आयो कि, साह्रै सादै भइरहेछ नि त। अन्त यहाँनिर हामीले सिसामा पनि अलिकति हामीले ब्ल्याकहरू गर्ने सोचेको थियौँ, तर यहाँनिर छैन रहेछ हो, त्यो चाहिँ बादमा गराउने।
और दुकान का एड्रेस डालना
अहिले लाइटको कामसाम चाहिँ हुन्छ।
बता दीजिए।
लो बता दीजिए क्या बोलना है, ब्लॉग में ले लिया आपका भी। ड्राइवर लोग को बता दीजिए एड्रेस कहाँ आना है क्या है।
एड्रेस है ब्यावरा, जिला राजगढ़, मध्य प्रदेश, MP।
हाँ MP, हाँ
Sahil electric service.
हाँ हाँ हाँ, सही है सही है। भोपाल से पहला ये भाई साहब का दुकान भी इधर ही है, एकदम होलसेल रेट भाई साहब है ना।
हाँ, भोपाल से।
पछाडिको झुम्का पनि साथी हो सस्तो पायौँ हामीले। यतातिर सामानको दामहरू चाहिँ एकदम सस्तो हो। यसको रेट कति पर्यो भन्दाखेरि तपाईँहरूको 150 रुपियाँ गोटा पर्यो होला। अब यत्रो यत्रो छ होइन। राजस्थानमा अस्ति मैले सोद्धाखेरि 300 भन्दै थियो एउटालाई नै। यहाँ त अन्त सस्तो हो नि हौ मध्य प्रदेशमा त।
यहाँ अड्काइदिनु।
खोइ यहाँ यसो गर्दा हुने रहेछ, टेप लगाइदियो अहिले ल। उता पनि त यताबाट हाल्यौँ।
हजुर।
साइड साइडमा चाहिँ हामीले यो चोटी भनौँ न, यो अलिकति नजारा नलाग्ने खालको चाहिँ यो चाहिँ हुन्छ नि त, यो कालो चिज, त्यसले गर्दा हामीले यो लगाएको छौँ। लु भाइ एकपल्ट फाइनली लुक्स अब देखाइदेऊ त, लाइट बालेर कस्तो देख्यो ल। अब देखाउँछ है भाइले तपाईँहरूलाई। बाल ल, फाइनली लुक्स चाहिँ यस्तो आएको छ है साथी हो। हामीले।
रास्ता कलरको गरेको छौँ है। अगाडि कस्तो देख्नु हुँदै थियो तपाईँहरूले र अब अहिले कस्तो देखिदिरहेछ। यो जालीभित्र चाहिँ हामीले ब्लू कलरको हालेको छौँ। कलर चाहिँ एकदम अलिकति भए पनि गाडीको लुक्स चाहिँ आएको छ है। यत्तिको चाहिँ भयो है। धेरै सादा थियो नि त साथी, एकदम नर्मल थियो, अहिले एकदम दामी बबाल देखिदिरहेछ है। अन्त हाम्रो यहाँनिर पछाडि माल बोक्ने ट्रली छ। यो ट्रलीमा चाहिँ हामीले यो खालको हालिदिएको छौँ कि यो चाहिँ तपाईँहरूको अँध्यारोमा एकदम बबाल देखिदिन्छ है। यो लाइट चाहिँ अहिले यत्तिको अँध्यारोमा यत्तिको चम्किन थाल्यो। हेरिहाल्नुहोस्, गाडी कुद्दा त बबाल देखिदिन्छ नि। हामीले अब साथी हो सफर पनि चालु गरिसकेको छौँ। यहाँनिर निकै टाइम वेस्ट भयो, झन्डै 4-5 घन्टा जति हाम्रो टाइम गइसक्यो यहाँनिर है। अब चाहिँ यहाँबाट भाइले कुदाउँछ, हामी भोपाल रोडपट्टि चाहिँ पसिसकेका छौँ भनौँ। सायद आज हामी रातभरिमा भोपाल पार गऱ्यौँ भने चाहिँ भोलि सायद नागपुर पुग्छौँ होला। नागपुरबाट उताको चाहिँ फेरि म सायद तपाईँहरूलाई अर्कै भ्लग बनाउँछु। यो उता हामी हैदराबाद पुऱ्याएकोसम्म चाहिँ त्यो भ्लगमा तपाईँहरूलाई देखाउनेछौँ है। यो भ्लग चाहिँ अब हामी यतिमै एन्ड पनि गर्दैछौँ। के कस्तो लाग्यो साथी हो हल्का गाडीको मोडिफिकेसन लाइट साइटहरू होइन, कमेन्ट गरिदिनुहोस् होला। नयाँ छ भने सब्सक्राइब पनि हानिदिनुहोस्, अलिक सपोर्ट पनि देखाइदिनुहोस् होला। के कसो भाइ,
हजुर एकदम।
निन्द्रा त पुगेको छैन तिम्रो?
त अहिले पोइन्टमा छ।
ए ल ल ठिकै छ। ल साथीहरू त्यही हो, हैदराबाद पुराको चाहिँ अर्को भ्लग देखाउनेछु है तपाईँहरूलाई।